ए कता जानुभयो भनेको त एक्लै आएर यता पो बस्नु भएको रहेछ। अनि साँच्चै हजुरको तीर्थ जाने डेट चाहिँ कहिलेको अरे?
मैले नजाने निर्णय गरिसकेँ।
किन नजाने?
फेरि जान्छु अर्को साल।
होइन, मैले सबै यहाँ व्यवस्था गरिदिँदैछु, जानु न। कि क्यान्सल भएको हो र सबैको?
होइन, अरू साथीहरू चाहिँ जाने भए, म चाहिँ नजाने भएँ।
होइन होइन, जानु, अब हजुरलाई जान मन लागेको भनेर त्यत्रो भन्नुभएको छ, मैले सबै कुरा व्यवस्था गरिदिँदैछु, जानु न।
हिजो मैले कुरा पनि सुने तिमीहरूको। अब बुहारीलाई चित्त दुखाएर म जान्न अहिले, फेरि फेरि जाउँला।
होइन, बुहारीले त अब त्यस्तै हो नि, मैले केही भनेको छुइनँ, बुहारीले भनेर के फरक पर्छ, उसले टार्नु पुर्याउनु पर्ने होइन, उसलाई जे बोलिदिँदा पनि भएको छ। अब बुहारीले त त्यस्तै त गर्दा रहेछन् नि, अब बुहारीले चाहिँ कहिले चाहिँ मेरो सासूलाई म तीर्थ पठाउँछु भन्दा रहेछन् र।
तिमीहरूको घर बिगारी बिगारी ऊ माइत जान्छु, रिसाएर माइत जान्छु भनिराखेकी छन्। त्यसले गर्दाखेरि तिमीहरूको घर बिग्रिएको म हेर्न चाहन्न, तिमीहरूको राम्रो भएको पो हेर्न चाहन्छु त, तिमीहरूको घर बिग्रिएको त हेर्न म चाहन्न नि त, म एउटी आमा पनि हुँ।
अब त्यो त यस्तै रहेछ नि मम्मी, संसारै यस्तै रहेछ, के गर्नु? यत्रो मिलेको परिवार एउटा खराब बुहारी आयो भने दाजुभाइ बिचको सम्बन्ध पनि तहस नहस बनाइदिँदा रहेछन्, एउटा दाजुभाइको सम्बन्ध पनि बिगारिदिँदा रहेछन्, एउटा श्रीमानले चाहँदा चाहँदै पनि कन्ट्रोल गर्न सक्दैन रहेछ, एउटा आफ्नी आमालाई गर्न मन लागेको कुरा आफ्नी आमालाई दिन्छु भनेको आफ्नै आमालाई गर्छु भन्दाखेरि पनि अहिले अर्काको खटनमा चल्नु पर्दो रहेछ। कमाइ त मेरै हो, दिनभरि मैले दिन रात भनेर मिहिनेत गरेर यति धेरै मिहिनेत गरेर कमाइ गरेको छु, तर मैले न आफ्ना परिवारका लागि गर्न मिल्छ न मैले मेरी आमाका लागि गर्न मिल्छ, सबै उसैको खटन चल्छ भने त्यस्ता बुहारी अब जान्छिन् नै, माइत नै जान्छिन् भने पनि छोडिदिनु, टेन्सन नलिनु, गर्न सक्ने गर्ने हो, गर्न सकिँदैन भने छोडिदिनुपर्छ।
होइन होइन बाबु, म अब तेरो घर बिगारेर बुहारीलाई चित्त दुखाएर अहिले नजाने निर्णय गरिवरी मैले खबर गरिसकेँ। अरू साथीहरू चाहिँ जाने भएर टुङ्गो गरे होइन, अहिले म जान्न, अर्को साल चाहिँ म जाउँला।
क्यान्सलै गरिदिइसक्नु भएको?
अब मैले क्यान्सल गरिसकेँ।
कमसेकम मलाई एकचोटि सोध्नु त पर्थ्यो नि त क्यान्सल गर्नुभन्दा अगाडि।
अनि सोध्नु जरुरी नै भएन, मैले आफ्ना कानले हिजो सुने तिमीहरूको कुरो, त्यसले गर्दा मैले क्यान्सल गरेँ।
खुसी हौ, खुसी खुसी व्यक्त गर, तिम्रो योजना सफल भएको छ नि त। आमाले तीर्थ जाने कुरा क्यान्सल गर्नुभयो, आमालाई तीर्थ जानबाट वञ्चित गर्यौ, खुसी हौ, अझै खुसी मनाऊ। यस्तै यस्तै बुहारीको कारणले गर्दा आज धेरै आमा बाबुहरूले वृद्धाश्रम जानु परेको छ र यस्तै बुहारीले गर्दा आज धेरैको घर भाँडिएको छ।